आज चाहिँ हामी खरिदारको खुला र समावेशीतर्फ २०७३ सालमा आएको ओल्ड क्वेसन सेटको सोलुसन गर्नेछौँ। यो चाहिँ खरिदार २०७३ सालमा आएको थियो। अब क्वेसन नम्बर 1 मा हेर्नुहोस्, सही विकल्प छानी खाली ठाउँ भर्नुहोस् भनेको छ। यो चार अप्सन मध्ये कुन सही हुन्छ? ल अब हामी सुरु गरौँ है त। यहाँ नजिक हेर्नुहोस्, ए छ, ई छ, आई छ। अब ओ को पालो आयो। यो भवेल लेटर अनुसार गएछ, ए ई आई, अनि यहाँ ओ, अनि यसपछि यहाँ यु आउँछ, यु हुन्छ। अब यहाँ हेर्नुहोस्, ओ आयो खाली ठाउँमा, अनि यो सिडी छ, इएफ छ, जिएच, अब आई जे हुन्छ। यहाँ सिडी इएफ जिएच, अब आई जे भयो। अब यहाँ के अनि एल यसरी गएको छ। त्यसैले यसको option number C right answer. त्यसै गरी क्वेसन नम्बर 2 मा हेर्नुहोस्, दिएको विकल्पहरूमध्ये कुनले तल दिएको शब्दमा रहेको जस्तो समान सम्बन्धलाई जनाउँछ भनेको छ। यहाँ चाहिँ हार्टको अध्ययन गर्ने शास्त्रलाई कार्डियोलोजी भनिन्छ। यहाँ ब्रेनको अध्ययन गर्ने मान्छेलाई साइकोलोजी भनिन्छ भने यहाँ हिस्टोरीको अध्ययन गर्नेलाई हिस्टोलोजी भनिन्छ भनेको छ। तर यो चाहिँ गल्ती छ। हिस्टोरीको अध्ययन गर्ने मान्छेलाई हिस्टोरियन भनिन्छ। त्यसैले अप्सन नम्बर यसको बी रङ छ। अब क्वेसन नम्बर 3 मा हेर्नुहोस्, दिएको क्रम श्रेणीको प्रश्न चिन्हमा कुन विकल्प उपयुक्त हुन्छ भनेको छ। 120, 99, 80, 63, 48। अब यहाँ प्रश्न चिन्हमा चाहिँ कुन कुन हुन्छ भनेको छ। Option number A B C D छ। अब यो चाहिँ कसरी हुन्छ भने यहाँ हेर्नुहोस्, 120, 99, 80, 80, 63, 48। अब यहाँ नजिक, अब यहाँ यस्तो खाली ठाउँ छ। अब यहाँ चाहिँ कसरी हुन्छ भनेपछि यो र योमा फरक कति हुन्छ? 21 को फरक। योमा 80 र 99 मा फरक भनेको 19 को फरक छ। 63 देखि 80 मा फरक भनेको 17 को फरक छ। 48 मा र 68 को फरक भनेको 15 को फरक छ। अब यहाँ हेर्नुहोस्, 21 मा 2 घट्यो 19 भयो, 19 मा 2 17, 17 मा 2 15, 15 मा 2 गर्दाखेरि 13। अब यहाँ 13 को फरक भनेको 48 मा 13 घटाउँ, 48 मा 13 घटाउँदाखेरि कति हुन्छ? यो 5, यो 3, 35। अब यहाँ खाली ठाउँमा 35 हुन्छ। अब यसको सही आन्सर कुन हुन्छ? अप्सन नम्बर ए सही हुन्छ, 35। त्यसै गरी क्वेसन नम्बर 4 मा हेर्नुहोस्, तल दिएका शब्दहरूलाई क्रम मिलाएर राख्नुहोस् भनेको छ। फर्निचर, रुख, कटान, जङ्गल, कारखाना दिएको छ। अब यसको सही आन्सर कुन हुन्छ? Option number A B C D मध्ये। अब हामी यहाँ हेरौँ, यसको सुरुमा हुनको लागि यहाँ जङ्गल हुनु पर्यो। जङ्गलमा रुखहरू हुनु पर्यो। अनि रुखहरू भएपछि त्यहाँदेखि काठ हामी काट्छौँ। अनि जङ्गलमा रुखहरू हुन्छन्, रुखबाट हामी रुखहरू भएपछि हामी त्यहाँ काठ काट्छौँ। काठलाई चाहिँ हामी काटेर चाहिँ कारखानामा लैजान्छौँ। अनि कारखानामा लगेपछि हामी त्यसलाई चाहिँ फर्निचर बनाउँछौँ। भनेपछि यो जङ्गल 4 भयो, अनि रुख भनेको 2 भयो, अनि काठ 3, फर्निचर 5 अनि 1, 4 2 3 5 1। अप्सन कुनमा छ? 4 2 3 5 1, option number D. यसको चाहिँ अप्सन नम्बर डी राइट हुन्छ।
त्यसै गरी क्वेसन नम्बर 5 मा हेरौँ। यदि पेन्टरलाई NCG PRGP लेखिन्छ भने रिजनलाई के लेखिन्छ भनेको छ। यो चारवटा अप्सन मध्ये के लेखिन्छ रिजनलाई चाहिँ? यहाँको यो पेन्टरलाई जसरी जस्तो तरिकाले लेखेको छ यो पनि रिजन पनि त्यही तरिकाले लेख्नुपर्छ। अब हेरौँ है त हामी PAINTER painter लेखेको छ। पेन्टरलाई के लेखेको छ? CG NCG NCG PRGP PRGP। अब यो पीबाट एन कति फरक छ? NOP minus 2 गर्दाखेरि एन हुन्छ। एबाट सी प्लस 2, अब आईबाट GHI minus 2, आईमा माइनस 2 गऱ्यौँ भने जी आउँछ। अब एनमा फेरि प्लस 2 गऱ्यौँ भने पी आउँछ। यो चाहिँ माइनस 2 प्लस 2 माइनस 2 प्लस 2 सब यस्तो तरिकाले गएको रहेछ। अब यस्तो तरिकाले गएको छ भने अब रिजनको हेरौँ। REASON, यसको नाम यस्तै गरौँ। फर्स्ट हामी माइनस 2 गएको छ, अनि हामी पनि माइनस 2 गरौँ। माइनस 2 गर्दाखेरि PQR P भयो। अब ईमा प्लस 2 गरौँ, गर्दा EFG। अब यो ए छ, एमा माइनस 2 गरौँ। अब एमा माइनस 2 गर्दाखेरि वाई वाई जेड अनि ए आउँछ। अब फेरि यसमा नि प्लस 2 गरौँ, माइनस 2 प्लस 2, एसमा प्लस 2 गर्दाखेरि STU you भयो। अब ओमा माइनस 2 गर्दाखेरि एम, एनमा प्लस 2 गर्दाखेरि पी। अब यसको एन्सर PGYUMP। अब कहाँ छ यसको सही एन्सर? PGYU हेरौँ यसको अप्सन नम्बर सीमा PGYUMP, PGYUMP यसको अप्सन नम्बर सीमा राइट छ 5 को। त्यसै गरी क्वेसन नम्बर 6 मा हेरौँ। कुनै एउटा मन्दिर जाने बाटोमा 28 वटा खुड्किलाहरू छन्। सुरुमा राम र कृष्ण क्रमशः 28औं खुड्किला र पहिलो राम भनेको 28औं खुड्किला र कृष्ण भनेको पहिलो खुड्किलामा छ। राम सिधै 2 खुड्किला तल आउँछ र कृष्ण सिधै एक खुड्किला माथि जान्छ। यसरी चढ्ने ओह्राल्ने क्रम तिनीहरूले एकसाथ सुरु गर्छन् र तिनीहरूको गति समान समान राख्छन् भने तलबाट कतिवटा खुड्किलामा तिनीहरूको भेट होला भनेको छ। अप्सन नम्बर एमा छ 9, बीमा छ 10, सीमा छ 14, डीमा छ भेट असम्भव हुँदैन भनेको छ। अब हामी हेरौँ है त, एउटा यस्तो खुड्किला भयो, यो चाहिँ सिडी भयो। अब यहाँ माथि राम भनेको छ, राम भनेको 28औंमा छ, तल कृष्ण, कृष्ण भनेको फर्स्टमा छ। अब यहाँबाट यिनीहरू चाहिँ सिडी भयो, सिडी भयो। राम चाहिँ यहाँबाट सटक दुईमा दुई आउँदाखेरि यो चाहिँ एकैचोटि कृष्ण यहाँबाट ठ्याक्क एक आउँछ, फेरि राम यहाँबाट फेरि दुईटा आउँदाखेरि कृष्ण फेरि ठ्याक्क एउटा आउँछ, फेरि राम फेरि ठ्याक्क दुई सिडी तल जाँदाखेरि कृष्ण ठ्याक्क एउटा जान्छ। यो चाहिँ सँगसँगै सँगसँगै गर्दै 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 यस्तो आउँछ, यहाँबाट फेरि यस्तो आउँछ, यहाँ यसरी यिनीहरू यो कुन सिडीमा भेट हुन्छ भनेको छ। यहाँ चाहिँ बिचमा सँगै चाहिँ कुन सिडीमा भेट हुन्छ भनेको छ।
अब हामी निकाल्दाखेरि राम चाहिँ राम दुई सिडी दुई सिडी दुई सिडी गर्दै झर्छ भनेपछि राम एकैचोटि दुई सिडी जान्छ, एक्स 2x। अब कृष्ण भनेको एकवटा सिडी जान्छ भनेको कृष्ण भनेको एकैवटा सिडी जान्छ, सिडी चढ्छ भनेको छ। अब हेरौँ, 2x plus x equal to जम्मा 28 भनेको छ। यहाँ हेर्नुहोस्, सुरुमा राम 28 खुड्किला र पहिलो खुड्किला भनेको छ। अब 28 खुड्किला भनेको कारणले अब यो 28 खुड्किलामा त राम छ अलरेडी, अनि त्यो 28 खुड्किलामा राम छ भने यहाँ हुन्छ 27वटा, किनकि 28वटामा त राम बसिरहेको छ, त राम पहिले नै बसेको छ भने त 28वटाको त सुरुको बिन्दु भयो। अनि त्यसैले अनि त्यो हामी यहाँ 27 राखेको, किनकि 28 हुँदैन। त 28मा त हामीले 28मा राम त उभिरहेको थियो, यहाँबाट त सुरु नै गरेको थिएन नि त। सुरु त 28बाट त 28 हुँदैन, त्यसले 28 माइनस 1 गरेको। अब यो यसलाई गरौँ, 2 plus 1 3x equal to 27x equal to 27 divide 3 x equal to 9, 9 भयो। अब यो प्लस 1 भनेको यो चाहिँ जहिले पनि जति आउँछ त्यसमा जहिले पनि प्लस 1 गर्ने, अन्तिममा चाहिँ जहिले पनि प्लस 1 गर्ने। अब 9 प्लस 1 10, यिनीहरूको भेट चाहिँ 10औं सिँढीमा भेट हुने रहेछ। अब 10औं सिँढी भनेको अप्सन नम्बर बीमा राइट छ, त्यसले यसको अप्सन नम्बर बी राइट हुन्छ। त्यसै गरी हामी क्वेसन नम्बर 7 मा हेर्नु। क्वेसन नम्बर 7 मा प्रश्नमा चिन्हलाई तलका कुन नम्बरले पुनर्स्थापन गर्दछ भन्छ। त्यसै गरी हामी यसको 7 नम्बर हेरौँ। अब यो यिनीहरूको अनुसार चाहिँ यसमा चाहिँ के हुन्छ, यहाँ चाहिँ क्वेसन चिन्हमा भनेको छ। एमा छ 11, बीमा छ 14, सीमा छ 10, डीमा छ 12। अब यो चाहिँ कसरी आएको हेर्नुहोस् है त। यहाँ चाहिँ 11 प्लस 15 गरेको छ, ए 10 प्लस 15, यो 10 प्लस 15 गरेको छ माइनस अब यो 9 र 12, 9 प्लस 12 गरेको छ। यो गर्दाखेरि कति आयो? इक्वल टु 4। अब यो 4 आयो, 4 चाहिँ यहाँ बिचमा राखेको छ। अब यसको सेकेन्डको चित्रमा पनि हेर्नुहोस्, यस्तै गरेको छ, 16 र 28मा जोडेको छ, 16 प्लस 28 माइनस 20 प्लस 12 गरेको छ, 20 प्लस 12 गरेको छ, आयो 12। यो 12 चाहिँ यहाँ बिचमा राखेको छ। त्यसै गरेर अब यसमा हेर्नुहोस्, यसमा त्यस्तै गरौँ, 15 प्लस 23 माइनस 16 प्लस 11 गरौँ, 16 प्लस 11 गर्दाखेरि कति आउँछ? 11 आउँछ। यसको सही आन्सर हुन्छ अप्सन नम्बर ए, 11 अप्सन नम्बर एमा मिल्छ, त्यसले यसको अप्सन नम्बर ए राइट भयो। त्यसै गरेर क्वेसन नम्बर 8 मा हेरौँ। यहाँ क्वेसन नम्बर 8 मा हेरौँ, तल दिएको चित्रमध्ये अरूभन्दा फरक एउटा चित्र कुन हो भनेको छ। अब यहाँ अरूभन्दा फरक चाहिँ कुन छ भनेको छ। अब यहाँ हेरौँ, यसको यो गोलो यता छ, यसको अपोजिट छ, यो र यो अपोजिट भयो, यो यहाँ छ, यो यहाँ छ, अपोजिट भयो। अब यो पनि हेरौँ, यो तिर यता छ, यो यता घुमेको छ, यो पनि अपोजिट भयो। तर यहाँ हेर्नुहोस्, यो गोलो पनि छ, यो तिर पनि यतै घुमेको छ, भनेपछि यो एउटै साइड आयो।
भनेपछि यो अब यो डीमा हेरौँ, यो पनि यो र यो पनि अपोजिट छ, भनेपछि यसको राइट एन्सर कुन भयो त? कुन फरक छ भनेको छ अरूभन्दा फरक भनेको सी फरक छ, त्यसैले यसको अप्सन नम्बर सी राइट हुन्छ। त्यसै गरी क्वेसन नम्बर 9 मा छ, यदि 5862 को 714 8 अनि यहाँ 3498 को 1113 र 9516 को 156 हुन्छ भने 7585 को डट डट कति हुन्छ भनेको छ। एबिसिडी मध्ये कुन राइट हुन्छ? यो चाहिँ यस्तो गरेको छ, हेर्नु, यो 586, यो 5862 को चाहिँ 714 हुन्छ भने चाहिँ यो चाहिँ कसरी हुन्छ भने चाहिँ यस्तो छ, 5 यो पहिलो र फर्स्ट र लास्टको जोडेको छ, यो बिच बिचको जोडेको छ, 5 2 7 को 7 भयो, अब यो 6 र 8 14, 14 यस्तो भयो। अब त्यो त्यस्तै यसको पनि हेर्ने, 3 र 8 गर्दाखेरि 8 3 11, 11 11 लेखो, अब 9 प्लस 4 13, 13 लेखो। अब यो पहिलो र लास्ट हेर्नु, 9 र 6 15 भयो, 5 प्लस 1 6, यस्तै गरेर हामी पनि यस्तै गरौँ। पहिलो अब यसको 2 7 8 5, अब 2 प्लस 7 2 प्लस 5 गर्दाखेरि 7, अब 7 प्लस 8 7 7 14 1 15, 7 1 5, यसको अप्सन नम्बर बी राइट हुन्छ। त्यसै गरी क्वेसन नम्बर 10 मा हेर्नुहोस्, निम्न चित्र ढाँचाबारे अध्ययन गर्नुहोस् भनेपछि यो चाहिँ डाइसको चित्र हो। माथिको चित्र ढाँचालाई एक घनाकार आकृति बनाउन अब मोड्ने पट्याउने हो भने निम्नमध्ये कुन एक मात्र चित्र बनाउन सकिन्छ भनेको छ। अब हामीले यो डाइस, तपाईलाई यस्तो डाइस चाहिँ डाइसको रुल तपाईलाई थाहा छैन भने यहाँ हेर्नु, यस्तो हुन्छ, यहाँ ABCDEF लेख्दाखेरि जहिले पनि ए र सी, ए को जहिले पनि सी अपोजिट हुन्छ, अनि यो बी को ई जहिले पनि अपोजिट हुन्छ, डी को एफ जहिले पनि अपोजिट हुन्छ। अब यहाँ चित्रमा हेर्नु, यो चित्रमा चाहिँ एक मात्र बनाउन सकिन्छ भनेको छ। अब यो जुनमा चाहिँ अपोजिट छ नि त्यो चाहिँ कहिले पनि बन्दैन। अब हेर्नुहोस् यो छ, अब यो भन्ने कहाँ छ? ईमा छ, ई को अपोजिट डी, डी यहाँ चित्रमा देखेको छ भने यो आन्सर भएन, डी ई यो चित्रमा देखेको छ भने यो आन्सर भएन। अब हेर्नु, अब यो हेर्नुहोस्, अब अर्को यो गोलो हेर्नुहोस्, गोलो यहाँ छ, यसको अपोजिट यहाँ छ, यो यस्तो छ, यस्तो पनि छ, गोलो पनि छ, यस्तो पनि छ, यसको अपोजिट यो भएपछि यो पनि मिलेन। अब सीमा हेर्नुहोस्, यो भयो, अब यसको अपोजिट हेरौँ त, यसको अपोजिट यहाँ हुन्छ, यसको अपोजिट यो पनि छ, यो र यो छ, यो पनि मिलेन। अब यो डीमा हेर्नुहोस्, जिरोको अपोजिट ई यस्तो छ, छैन, यो यसको अपोजिट यो हुन्छ, यो पनि छैन, गोलोको अपोजिट यो हुन्छ, यो पनि छैन, यसको right answer option number D हुन्छ। त्यसै गरी क्वेसन नम्बर 11 मा हेरौँ। एक परिवारमा बुबा, आमा, छोरा र नातिको उमेर क्रमशः हामी एकै गरौँ। एक परिवारमा यिनीहरूको उमेर एबिसिडी भन्छ, यो भनेको एबिसिडी, ए भनेको बुबा, बी भनेको आमा, सी भनेको छोरा, र नाति एन्ड डी भनेको नाति, डी भनेको नाति, यति हुँदो रहेछ। नाति A minus B equal to 3 छ, B plus D equal to यति छ, C plus D equal to 33। परिवारको औसत उमेर चाहिँ 34 छ। औसत उमेर भनेको A plus B plus C plus D, यिनीहरूको औसत उमेर चाहिँ 34 छ भने चाहिँ अब यो औसत उमेर 34 छ भने यो चारजना गर्दाखेरि चारजनाको यो औसत उमेर चाहिँ यति भयो, तर यिनीहरूको सबैको उमेर जोड्दाखेरि चाहिँ इन्टु 4 गरौँ, किनकि 1 2 3 4 जना छन्। 34 इन्टु 4 गर्दाखेरि कति आयो? 34 इन्टु 4 गर्दाखेरि 136 चाहिँ यिनीहरूको चारजनाको उमेर यति छ। अब औसत 34 छ भने चाहिँ यिनीहरू इन्टु 4 गर्दाखेरि यिनीहरूको वास्तविक उमेर, सम्पूर्णको वास्तविक उमेर पत्ता लगाउन सकिन्छ। अब यस्तो छ हैन, अब यति परिवारको उमेर यति छ भने आमाको उमेर र छोराको उमेर बीचको फरक कति हुन्छ भनेको छ। अब यो चाहिँ आमा भनेको बी छोरा, यो B minus C equal to what भनेको छ। अब यो हामीलाई कसरी निकाल्ने त, अब हेरौँ है त। हामी A plus B plus C plus D भनेको यिनीहरू सम्पूर्णको उमेर भयो माइनस, अब हेर्नु यो A minus be, यो A minus B को मान दिएको छ, B plus C को मान दिएको छ, C plus D को मान त दिएको छ। अब हामी यस्तै गरौँ, minus A minus B plus गरौँ, यिनीहरू सबलाई जोडौँ, B plus C plus C plus D यस्तो गरौँ। यो सम्पूर्ण उमेरमा यिनीहरूको उमेर घटाइदिउँ, A plus B plus C plus D। अब यो माइनस ए भन्छ, minus A minus minus plus B, यो minus plus minus B minus C minus यो प्लस माइनस माइनस सी अनि माइनस डी। अब यिनीहरू काटकुट गरौँ, डी र डी कटो, प्लस माइनस ए ए पनि कटो, यो बी बी पनि कटो, यो सी पनि कटो। अब equal to B minus C आयो। अब हामीले के निकाल्नु भनेको छ भने आमा र छोराको उमेरको अन्तर भनेको बी माइनस सी नै निकाल्नु भनेको रहेछ। तपाईँले यतिसम्म त बुझ्नुभयो होला, यतिसम्म बुझ्नु भएन। अब यो बी माइनस सी चाहिँ सी हुन्छ। अब हामी यसो A plus B plus C plus D हामीले यहाँ यस्तै गरेको थियौँ होइन, minus A minus B plus B plus C plus C plus D हामीले यहाँ यस्तै गरेको थियौँ, हामीले यस्तै गरेको थियौँ, हामीले यहाँ यस्तै गरेको थियौँ, हामीले यस्तै गऱ्यौँ। अब यो ए प्लस सी प्लस डीको मान कति छ? 136, 136 माइनस अब यो ए प्लस बीको मान कति छ? ए माइनस बीको मान, यो ए माइनस बीको मान 3 छ, 3 प्लस अब यो बी प्लस सीको मान, बी प्लस सीको मान 78, 78 प्लस सी प्लस डीको मान, सी प्लस डीको मान 33, 33 छ। अब यस्तरी गर्दाखेरि 136 माइनस यिनीहरू सबलाई जोड्दा 114 भयो। 136 माइनस 114 गर्दाखेरि 22, 22 चाहिँ यो आमा र छोराको उमेरको फरक भयो। अब यो 22 चाहिँ कसरी आयो भन्दाखेरि अब हामी यो यिनीहरूलाई नि हामी काट्दाखेरि यहाँ बी माइनस सी आउँछ। यो बी माइनस सी भनेको चाहिँ बी भनेको आमा भयो, सी भनेको छोरा भयो। हामीलाई आमा र छोराको उमेरको अनुपातको फरक निकाल्नु भनेको छ। अब यो यतिको मान चाहिँ यति हुन्छ भनेर बुझ्यौँ, किनकि हामीले यसलाई यो तोड्दाखेरि बी माइनस सी आउँदो रहेछ भनेको बी माइनस सी भनेको अब हामीले यो पनि यसलाई त्यस्तै नै यति मान राखेर घटाउँदा 22 आयो। यो 22 भनेको बी माइनस सीको मान आएको हो। त्यसै गरी क्वेसन नम्बर 12 हेर्नुहोस्। दिएको चित्रमा कतिवटा भुजाहरू छन् भनेको छ। अप्सन नम्बर एमा 18, बीमा 19, सीमा 20, डीमा 22। ल अब हामी हेरौँ है त। हामीलाई थाहा छ जहिले पनि यस्तो अलिकति यस्तोमा जहिले पनि 10वटा त्रिभुज हुन्छ भनेर हामीलाई थाहा छ। अब यस्तोमा 10वटा त्रिभुज छ भने अब त्यसै गरी यस्तोमा कति 1 2 1 प्लस 2 इक्वल टु 3वटा त्रिभुज छ। यस्तोमा जहिले पनि 3वटा त्रिभुज हुन्छ। अब हेरौँ हामी यहाँ 10वटा भयो पुरैमा यस्तो चित्र छ, यहाँ यो यस्तो चित्र छ, यहाँ यसमा 10वटा भयो 10। अब यहाँ हेर्नुहोस्, यहाँ यस्तो चित्र यहाँ देख्न सक्नुहुन्छ, यहाँ यतिमा हेर्नुहोस् यस्तो चित्र छ, फेरि यहाँ पनि यस्तो चित्र छ। भनेपछि 10 प्लस 3 यो तलको यो माथिको 3 प्लस 3 10 11 12 13 16 भयो, अझै प्लस हेर्नुहोस् 16 भयो। अब यहाँ हेर्नुहोस् यो त्रिभुजमा हेर्नुहोस् यो यस्तो छ, यहाँ नजिक यस्तो छ र एउटा यस्तो छ। अब यहाँबाट यता आउँदाखेरि एउटा त्रिभुज हुन्छ, यहाँ यो एउटा यता आउँदाखेरि प्लस 1। अब एउटा यस्तो त्रिभुज हेर्नुहोस्, यस्तो त्रिभुजको यता आउँदाखेरि प्लस 1, 16 17 18, 18वटा। अब यसमा जम्मा कतिवटा छ? अप्सन नम्बर ए 18वटा त्रिभुज रहेछ। त्यसै गरी हेर्नुहोस् क्वेसन नम्बर 13 नम्बरमा प्रश्न चिन्हलाई कुन नम्बरले बदल्न सकिन्छ भनेको छ। यहाँ प्रश्न चिन्हमा चाहिँ के हुन्छ भनेको छ। अब हेरौँ है त यो कसरी हुन्छ। यो चाहिँ सुरुको र यो 16 प्लस 16 माइनस 14 गरेको छ, प्लस 13 गर्छ सुरुको र यो प्लस बिचको माइनस। अब यसको सुरुको र यो इक्वल टु कति भयो? 15 आउँछ। 15 भनेको यहाँ तल मिल्छ। अब यो पनि यस्तै छ, 18 माइनस 10 गर्दाखेरि कति आउँछ? 28 माइनस 10 गर्दाखेरि अनि प्लस 12, 28 माइनस 10 गर्दाखेरि 18 प्लस 12 गर्दाखेरि 30 आउँछ। यो 30 यहाँ मिलेको छ। त्यसै हामी यसको गरौँ नि गरौँ, 29 माइनस 15 प्लस अनि यो बिचको 16 प्लस 16 गरौँ। 29 माइनस 15 गर्दाखेरि 14 प्लस 16 गर्दाखेरि 30, 30, यो 30 भनेको अप्सन नम्बर बीमा राइट छ। त्यसै गरी यो खरिदारको चाहिँ 2073 सालमा जम्मा 13वटा आइक्यू आएको थियो।
13वटा आएको आज हामीले सोलुसन गऱ्यौँ। अब हामी नेक्स्ट पार्टमा चाहिँ नायक सुब्बा शाखा अधिकृतहरूको प्रश्नहरूको सोलुसन गर्नेछौँ। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने यस च्यानललाई सपोर्ट गर्न नभुल्नुहोला भन्दै आज म यहीँ बिदा हुन चाहन्छु।